2082 साल जेठ महिनाको 29 गते बिहानदेखि असार महिनाको 25 गतेसम्म वृहस्पति अस्त हुँदैछ। वृहस्पति अस्तको सुरुको 3 दिन र अन्तिमको 2 दिन पनि सूतक लाग्ने हुँदा यो बीचमा शुभ माङ्गलिक कार्य, विवाह, व्रतबन्ध जस्ता कार्यहरू गर्नको निमित्त वर्जित गरिएको छ। र तपाईको 2082 साल असार महिनाको 25 गते बृहस्पति उदय हुन्छ। 26-27 गतेदेखि तपाईले शुभ कार्यहरू पुनः सुचारू गर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि शुभ कार्यहरू गर्न गराउन हुँदैन। र बृहस्पति आफैमा शुभ ग्रह हो। धेरै व्यक्तिहरूलाई बृहस्पतिले शुभ फल दिने गर्दछ र यो अस्तको समयमा पनि अझ यी केही राशिलाई धेरै शुभ फल प्राप्त गर्नेछन्। यी केही राशिहरू मालामाल हुनेछन्। यी केही राशिलाई धेरै सफलता प्राप्त हुनेछ। विशेष गरेर यो समयमा मेष राशिको लागि यो समयमा पुरानो अल्झिएको कामहरू जुन तपाईले गर्न खोज्दै हुनुहुन्थ्यो सम्पन्न भएको छैन, ती कामहरू तपाईका चाहिँ पुरा हुनेछन्। र पुराना साथीहरूसँग भएको पुरानो व्यवहारहरू त्यस्ता केही छन् भने ती व्यवहारहरू सल्टिएर जानेछन्। पुराना साथीहरू पनि सम्पर्कमा आउने सम्भावना प्रशस्त रहनेछ। अप्रत्याशित रूपले तपाईलाई लाभ प्राप्त हुने सम्भावना रहेको छ। यो समयमा तपाईको क्षमता कुशलता वृद्धि हुनेछ, जसले गर्दाखेरि तपाईले व्यावसायिक क्षेत्रमा पनि सफलता प्रदान गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। र आत्मनिर्भरता, नेतृत्व कौशलता, आत्मनिर्णयको चाहिँ क्षमता वृद्धि हुनेछ। यो समयमा यसले पनि तपाईलाई धेरै ठुलो लाभ प्राप्त गराउनेछ। सरकारी क्षेत्रमा तपाईको वाणी सुनिनेछ, तपाईले बोलेका कुराहरू कार्यान्वयन हुनेछ, जसले गर्दा तपाईलाई लाभ प्राप्त हुनेछ। मुद्दा मामिला त्यस्ता केही चिजहरू छन् भने पनि तपाईले आफ्नो पक्षमा फैसला भएको सुन्न पाउनुहुनेछ। यो समयमा व्यापार साझेदारीमा पनि तपाईलाई लाभ प्राप्त हुनेछ। भनेदेखि नयाँ योजना बनाउने एउटा चाहिँ सोच छ भनेदेखि यो समयमा योजना बनाउन सक्नुहुनेछ। बृहस्पति उदयपछि तुरुन्त चाहिँ तपाईले चाहिँ उक्त कार्य सुरुवात गर्न सक्नुहुनेछ। भनेदेखि भविष्यमा तपाईले लाभ प्राप्त गर्ने खालका योजनाहरू यो समयमा सुरुवात गर्दाखेरि राम्रो हुनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिहरूको लागि पनि यो समय अत्याधिक लाभ प्राप्त हुने समय छ। तपाईको चाहिँ वित्तीय क्षेत्रमा, अर्थको क्षेत्रमा अत्याधिक छिटो लाभ प्राप्त हुने, तपाईले चाहिँ निर्णय गर्ने क्षेत्रमा सही निर्णय लिन सक्ने क्षमता, छिटो सही निर्णय लिन सक्ने क्षमता हुनेछ, जसले गर्दा तपाईलाई लाभ प्राप्त हुनेछ। रोजगारी प्राप्त गर्ने, तपाई बेरोजगार व्यक्तिहरूको लागि रोजगार प्राप्त हुने समय पनि रहेको छ यो। र नयाँ जिम्मेवार प्राप्त गर्न सक्ने, उक्त जिम्मेवारी तपाईले पूर्णतया रूपमा चाहिँ सम्पन्न गर्ने हुँदाखेरि तपाईलाई यसबाट प्रशस्त लाभ प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको चाहिँ नेतृत्व, तपाईको कार्य काम गर्ने तौर तरिका अत्याधिक राम्रो हुनेछ। तपाईको प्रमोसन हुने अवसर सिर्जना हुनेछ, तलब वृद्धि हुने, ग्रेड वृद्धि हुने अवस्था हुनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। सम्पर्कबाट चाहिँ तपाईका विदेशी साथीहरूको सम्पर्कबाट, आफ्ना पुराना साथीहरूको सम्पर्कबाट धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको चाहिँ पुरानो अनुभवबाट भविष्यको लागि रणनीति बनाउन सक्ने यो बेलामा अत्याधिक राम्रो अवसर रहेको छ। विद्यार्थीहरूको लागि पढाइ लेखाइ क्षेत्रमा, प्रतिस्पर्धाको क्षेत्रमा पनि अत्याधिक राम्रो छ, धेरै शुभ रहेको छ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो क्षेत्रमा तपाईको चाहिँ मिडिया क्षेत्र, फेसन डिजाइनर क्षेत्र, कानुनी क्षेत्रमा लागेकाहरूको लागि अत्याधिक धेरै लाभ प्राप्त हुनेछ, विशेष लाभ प्राप्त हुनेछ। सामाजिक जीवनमा तपाईका चाहिँ नेतृत्व गर्ने क्षमता प्रशस्त वृद्धि हुनेछ। तपाईको मान सम्मान प्रतिष्ठा वृद्धि हुने अवसर यो समयमा रहेको छ। भनेदेखि तपाईले व्यावसायिक क्षेत्रमा पनि गोप्य तरिकाले चाहिँ निर्णयहरू गर्दाखेरि, तपाईको चाहिँ आन्तरिक निर्णयले गर्दाखेरि ठूलो लाभ प्राप्त हुने सम्भावना रहेको छ। भनेदेखि तपाईले चाहिँ सोच्दै नसोचेको क्षेत्रबाट धेरै ठूलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। लगानी तपाईको अनुकूल हुनेछ। ध्यान दिएर काम गर्नुभयो भने यो समयमा तपाईले चाहिँ लगाएको लगानी सही ठाउँमा जानेछ। भनेदेखि धेरै अप्ठ्यारो जटिल अवस्थामा तपाई फसिएको भए पनि यो समयमा त्योबाट तपाई चाहिँ त्यस्तो जटिल अवस्थाबाट निस्कन सक्ने सम्भावना प्रशस्तै रहेको छ। र बृहस्पति आफैमा शुभ ग्रह हो, बृहस्पतिले सबैलाई शुभ फल नै दिन्छ। र पनि यो बीचमा, यो चाहिँ बृहस्पति अस्तको बीचमा यी तीन राशिहरू मेष, कर्कट र तुला राशिलाई विशेष लाभ प्राप्त गर्ने समय रहेको छ। तपाईले चाहिँ यसमा विशेष ध्यान दिएर कार्य गर्नुहोला, आफ्नो कर्म गर्नुहोला। नमस्ते, जय श्री सीताराम।